हेलो प्यारी।
हेलो प्यारे।
साथीहरू, अनि मैले पहिला पनि भिडियो हालिसकेको छ होइन प्यारीसँग, त्यो भिडियो पनि हेरिदिनु होला होइन।
बाजेलाई भन्दा नातिनीलाई यहाँ धेरै टेन्सन चिन्ता लागिसक्यो। किन खुवाउन खाने?
बाजेलाई सेवा गर्नु पाउँदाखेरि मलाई पनि एकदमै खुसी लागिरहेछ। अनि hello everyone, welcome back to my channel again. म चाहिँ आइसकेको छु तपाईँहरूको प्यारे नयाँ भिडियो लिएर। अनि आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि म चाहिँ आज गुराँसको बाजेलाई, हाम्रो बाजेलाई चाहिँ हस्पिटल लानुपर्ने रे। अनि त्यही अब मेरो छुट्टी पनि थियो आज, त्यही भएर चाहिँ म नि जाँदैछु। अनि उहाँहरू पनि रेडी भइसक्नु भएको रहेछ। अनि म नि भर्खर आइपुगेको। अनि यहाँ पठाउ पनि बोलाइसक्नु भएको रहेछ, पठाउ त्यहाँ छ। अनि यहाँ हुनुहुन्छ हाम्रो गुराँसजी र बाजे। अनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा।
Thank you so much बाजेलाई हस्पिटल लगेको।
ल ट्याक्सी के अरे ट्याक्सी आइसक्यो। अनि अब फटाफट जानुपर्ने हुन्छ, बिस्तारै चढ्नु। दिदी दिदी बाई बाई, ल जानुहोस् म्याडमजी।
म अगाडि।
अनि अहिले चाहिँ हामी हिँडिसक्यौँ अनि ट्याक्सी चढेर। अनि यहाँनिर हुनुहुन्छ हेलो प्यारी।
हेलो प्यारे।
अनि यहाँ हाम्रो बाजे चाहिँ अनि अगाडितिर बसिरहनु भएको छ। अनि यहाँ दाइ हुनुहुन्छ।
8 मिनटको भिडियो त आएन रहेछ त नि।
हजुर आछ हौ, मैले हेरिसकेँ अघि नै।
8 मिनट।
अनि त्यही नै हो, अब चाहिँ हामी सरसर जान्छौँ। साथीहरू, अनि मैले पहिला पनि भिडियो हालिसकेको छ होइन प्यारीसँग, त्यो भिडियो पनि हेरिदिनु होला होइन। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ मलाई थाहा छ होइन, सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि अनि के भन्छ, मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला। अनि एउटा टुच्च कमेन्ट पनि हानिदिनु होला है। त्यति गर्दैमा के जान्छ तपाईँहरूको, केही जाँदैन, भनिदिनु पऱ्यो क्या, केही जाँदैन त्यति गर्दैमा, न पैसा लाग्छ न के लाग्छ, त्यति गरिदिनुहोस् न है।
त्यो त हो।
अनि फाइनली साथीहरू हामी चाहिँ हस्पिटलमा आइपुगिसक्यो। अनि यहाँनिर यस्तो छ, यहाँनिर चाहिँ अब खासै बनाउनु दिँदैन होला, थाहा त छैन, तर पनि बाजेलाई चाहिँ लिएर हिँडिरहेका छौँ। अनि म चाहिँ पछाडि भिडियो गरिरहेछु। अब भित्र चाहिँ अब भिडियो गर्न दिँदैन होला, अब भित्र चाहिँ मैले भिडियो गर्ने छैन होइन, त्यही नै हो साथीहरू। अनि त्यही नै म दियो भने म गर्ने नै छु। अनि हामी चाहिँ आइसक्यो केएमसी, अहिले चाहिँ 11 बजिसक्यो। हेरौँ, म चाहिँ फेरि उता मिटिङमा नि जानु छ खासमा भन्नुपर्दा। र फाइनली एभ्री वान, हामी चाहिँ यहाँनिर हस्पिटलमा आइसक्यौँ। हस्पिटलमा आएर चाहिँ हामी यतिकै अब वेटिङमा चाहिँ बसिरहेका छौँ। अनि बाजेतिर पनि यतातिर बसिरहनु भएको छ। अनि यता गुराँस पनि यतिकै बसिराख्नु भएको छ। अनि हामी तिनैजना अघि एकछिन हरायो होइन, अल्मलियौँ। अनि केही छैन, म आएर नि राम्रै भएछ होइन। म तल गएर त्यो देखाएर आएर हामी फाइनल लोकेसनमा त आइपुग्यो नि होइन। अनि त्यही नै हो, हाम्रो डेस्टिनेसनमा चाहिँ आइसक्यो साथीहरू। तर पनि अहिलेसम्म चाहिँ हामीले जचाउन पाइरहेको छैनौँ, किनभने लाइन चाहिँ यति धेरै छ कि यहाँ देख्न सक्नुहुन्छ, यहाँ पुरा लाइन, यति धेरै लाइनपछि बल्ल हाम्रो लाइन छ। अनि त्यही भएर हामी वेटिङमै बसिरहेका छौँ। म चाहिँ अनि यहाँनिर औषधि लिन आएको, तर पनि यहाँ लाइन चाहिँ एकदमै धेरै रहेछ। अनि लाइन बसिरहेको छु। अनि त्यही नै हो, अब म चाहिँ औषधि लिएर अनि माथि जान्छु होइन। यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, औषधि लिने ठाउँमा पनि यति धेरै लाइन छ कि औषधि लिने ठाउँहरूमा पनि यति धेरै लाइन छ। अनि त्यही नै हो, अब म चाहिँ औषधि किनेर गइहाल्छु। यतातिर पनि छ रहेछ, यतातिर पनि लाइनै छ। अनि म पनि लाइनै बसिरहेको छु, हेरौँ। अनि बल्ल बल्ल लाइन बस्दा बस्दा गरेर चाहिँ लिएर आएको। अनि लाइन एकदमै धेरै थियो, सबैतिर चाहिँ धेरै नै थियो। अनि यहाँ बाबुले हेरिरहेछ। हेलो बाबु, आऊ हाई भनिदेऊ।
हाई भन्दैन यसो हाई भन, दादाको छोरी खोइ त।
ऊ चाहिँ लजाइरहेछ, यहाँ खेलिरहेछ, तर पछाडिबाट हेरिरहेको रहेछ कि।
आउनु आउँछु आउनु छिटो छिटो।
त्यही नै हो, अब आइसक्यो ल, bye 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 guys. अहिले चाहिँ हामीले पाइप पनि निकालिसक्यो बाजेको। अनि अहिले चाहिँ बाजेलाई चाहिँ दुई तिनचोटि चाहिँ पिसाब फेराएर अनि चेक गरेर लानु, यहाँ पिसाब फेराएर लानु, फेरि कहिले काहीँ चाहिँ बन्दै हुन्छ भन्नुभएको छ। त्यही भएर अनि पिसाब नआउन्जेलसम्म चाहिँ रोकेर बसिरहेका छौँ हामी। अनि त्यही नै हो, अब अघि नैदेखि बसिरहेको, बाजेलाई पिसाब चाहिँ आएको छैन अरे। अब बाजे पिसाब आउनु लाग्यो,
आएको छैन।
पिसाब नआउन्जेलसम्म चाहिँ हामी बसिरहनु पर्छ अरे होइन बाजे। अनि पिसाब चाहिँ अनि पिसाब फेरेपछि चाहिँ के अरे तपाईँको पिसाब आयो भने होइन, अनि तपाईँ ठिक हुन्छ अरे क्या है।
एकछिन पर्खिनु।
अब पिसाब नआउन्जेलसम्म बसिराख्ने। अघि एकचोटि चाहिँ फेऱ्यो, तर दुई तिनचोटि चाहिँ अनि चेक गराएर लानु, त्यति बेलासम्म चाहिँ कुर्नु भनेर भनेको छ क्या डक्टरले। त्यही भएर बसिरहेको। चिन्ता नगर्नु, अब ठिक हुन्छ है। अनि अब हामी घुम्न जानुपर्छ।
ल
कत्रो चिन्ता थियो होला नि है, घुम्न आएको बिरामी भयो है।
हो,
बिरामी जो पनि हुन्छ होइन साथीहरू, अब तपाईँ हामी जो पनि बिरामी भइन्छ
घुम्नु आएको काठमाडौँ हेर्नु बिराम भएको
हुन्छ। ल अहिले अब पिसाब आएपछि भन्नु ल, म फेरि टोइलेट लिएर जान्छु।
ल ल पिसाब आएर विचार गर्नुपर्छ एकचोटि।
हुन्छ, त्यही विचार गर्नु भन्नुभएको छ डक्टरले, अनि त्यही नै हो। अनि यहाँ चाहिँ अनि प्यारीलाई चाहिँ अनि त्यसपछि यहाँ चाहिँ टाउको दुखेर होइन, अब त्यही हो, हस्पिटलमा आउँदाखेरि बाहिर बस्यो बस्यो यत्तिकै धुमधुम धुमधुम लाइन बस्ने के गर्ने गर्दा गर्दा झ्याउ त लागिहाल्छ। अनि उसको चाहिँ फेरि बिहानैदेखि पनि टाउको दुखिरहेको थियो नि त, त्यो भएर नि अनि अल्छी लागेर बसिरहेको होला। अल्छी लाग्यो तपाईँलाई?
छैन, म जाँगर चलिरहेको
हो, काम गर्नु त्यसो भए।
त्यसले गर्नु पर्छ। हेर्दै गर्नु होला प्यारेको ब्लग। मिठो छ, मिठो भइरहेछ, मिठो भइरहेछ। छिटो पिसाब हेर्नु न हौ बाजे।
खै अब आउँदैन
कस्तो गरे?
अनि यता चाहिँ उसले खरबुजा ल्याएर आएको। हाम्रो खरबुजा चाहिँ यहाँ चाहिँ, अनि एउटा कोक पनि ल्याएर आएछ। बाजेलाई चाहिँ यो लिटर पानी खुवाउनु अरे, अनि पानी खाएर ठिक हुनु भएन भने चाहिँ फेरि पाइप लाउनु पर्ने अरे। त्यही भएर अलिक धेरै खानु। यो खरबुजा त राम्रो हो।
भयो, भोलि आयो
खायो? अब यो एउटा खानु। यो अगाउनुको लागि होइन यो।
आयो
ला फेरि अब पाइप लाएर तान्ने हो कि क्या हो?
भयो।
पेट त बाजेको त फेरि अस्तिको जस्तो हुन थालिसक्यो। मलाई टेन्सन भइसक्यो। मिठो छ? यता चाहिँ उसलाई तिमीलाई दुःख भएर
छैन,
छैन होइन?
काममा मिटिङ थियो, त्यहाँ गएन। अब भिडियोमा देख्छ।
अनि साथीको बाजे बिरामी थियो भन्नु नि। बाजेलाई भन्दा नातिनीलाई यहाँ धेरै टेन्सन चिन्ता लागिसक्यो। हस्पिटलमा बसेर टाउको दुखिरहेछ मेरो, तिम्रो दुखेको छैन?
छैन, मलाई त भोक लागिरहेको छ। मैले
उसले चाहिँ भातै नखाइ आएको रहेछ। खाना पाकेको थिएन कि पाकेर पनि नखाएको?
खाना होइन, हाम्रो खाना उता मिटिङमा बनाउने भनेको थियो नि त, खाना त पाकेको थियो। बच्चाहरू स्कुल जान्छ नि त बिहानै, त्यही भएर छिटो छिटै खाना बनाउँछ कि हाम्रोमा। तर मैले चाहिँ उता मासु भात पाकेछ भनेर मासु भात खानुलाई नखाइ आएको रहेछ।
मासुको चक्करमा अहिले एक गाँस भात पनि छिरेको छैन होइन?
ठिकै छ, तर मैले ढिलै खाना खाएर हुन्छ म, किनकि ड्युटी नै 1 बजी गएर हुन्छ नि त, अनि 12 बजीतिर नै खाना खाएर हुन्छ प्रायः। आज चाहिँ 1 बजिसक्यो, अहिले चाहिँ 1 बजिसक्यो।
पर्खेको त निकै भयो त। बाजेलाई सुसु आएन सोध्छु। बाजे सु आएन, सु आएन, टोइलेट पिसाब आएन, आएको जस्तो पनि भएको छैन।
के यसो भएको छैन, भएको छैन।
साथीहरू अहिले चाहिँ हामी हस्पिटलबाट निस्केको, हस्पिटलबाट चाहिँ निस्केको होइन। अनि के भयो, डक्टरले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ हाम्रो बाजेको चाहिँ त्यो पिसाब आउने नली चाहिँ बन्द भएको हो कि भन्ने नै शङ्का गर्नुभयो। तर अहिले नै चाहिँ थाहा हुँदैन अरे, त्यो चाहिँ दूरबिन हेरेपछि मात्रै थाहा हुन्छ अरे। अनि प्लस अनि त्यो धेरै बेर चाहिँ पिसाब रोकिँदाखेरि चाहिँ अब रोकेर राख्दाखेरि चाहिँ त्यो मूत्र थैली पनि अलिकति त्यसले पनि काम नगर्न सक्छ भनेर भन्नुभएको छ। अनि त्यही नै हो, अब मूत्र थैलीले काम गरेन भने चाहिँ औषधि खाएर पनि निको बनाउन सक्छ अरे। तर पनि त्यो पिसाब आउने बाटो चाहिँ ब्लक भयो भने चाहिँ अपरेसन गर्नुपर्छ भन्नुभएको छ। त्यसको लागि चाहिँ हामीलाई अर्को हप्ता बोलाउनु भएको छ। अनि अर्को हप्ता चाहिँ फेरि लिएर आउनुपर्ने हुन्छ। अनि त्यो बेलामा चाहिँ दूरबिन सुरबिन देखाएर चाहिँ के भएको हो त्यो बेलामा चाहिँ एक्ज्याक्ट थाहा हुन्छ। अनि अहिले चाहिँ त्यही नै हो होइन। अनि अघि नै चाहिँ पाइप निकाल्यौँ, पाइप निकालेर चाहिँ अनि निको पनि भयो जस्तो भएको थियो क्या एकछिन त। हामीले अनि पिसाब आउँछ आउँदैन भनेर चेक गर्नुको लागि चाहिँ रोकेर बसिरहेका थियौँ। अब दुई घन्टा भन्दा पनि 3-4 घन्टै बस्यो नि है।
10 11 12 1 2 3 5 घन्टा 6 घन्टा
त्यो क्या पाइप निकालेर चाहिँ 12 बजे निकालेको, अहिले चाहिँ 5 बजिसक्यो। अनि त्यति बेलासम्म चाहिँ हामीले रोकेरै बस्यौँ। अनि दुई तिनचोटि चाहिँ पिसाब आउला जस्तो हुने, फेरि नआउने, फेरि आउला जस्तो हुने, नआउने, त्यो भइरहेको थियो। अनि त्यसपछि फेरि पाइप हालौँ भनेर फेरि पाइप किनेर ल्यायो। त्यो बेला फेरि अनि पिसाब चाहिँ आएको साथीहरू होइन, पिसाब आयो। अनि त्यो बेला चाहिँ हामी एकदम खुसी थियौँ, अब ल निको भयो भनेर। फेरि दुईचोटि जति पिसाब आयो, फेरि पछि चाहिँ अनि पिसाब चाहिँ आउन फेरि अलिक नआउने क्या, थोरै आउने अनि पोल्न थाल्ने भयो। त्यसपछि चाहिँ अनि भएन भनेर फेरि पाइप हालेर अनि त्यसपछि हामी चाहिँ निस्केको। अनि त्यही नै हो होइन। अब एकदमै टेन्सन छ है तपाईँलाई?
छ नि हौ मलाई, कति टेन्सन छ, कति टेन्सन छ, टेन्सन छ, दिमागैभरि टेन्सन छ।
अनि अब
एक मनले भन्छ मर्न सकिँदैन, एक मनले भन्छ मुटु दुख्न छोड्दैन, के गर्नु यस्तै छ।
टेन्सन नगर्नु होइन, अब जे हुन्छ राम्रै हुन्छ होइन, अब गरिरहेकै छौँ होइन। अनि उहाँले अब बाजेलाई खासमा घुमाउनु भनेर लिएर आएको, तर घुमाउनु भनेर ल्याउने दिनदेखि नै बाजे चाहिँ बिरामीको बिरामी नै हुनुहुन्छ, त्यही भएर कतै पनि घुमाउन नै पाएको छैन। बिचरा बोजू पनि एक्लै रुममा बसिराख्नु भएको छ होइन। अनि कस्तो बोजूलाई पनि न्यास्रो लागिरह होला है, दिनभरि दिनभरि बाहिर बाहिरै हुन्छ नि त, एक्लै हुन्छ। अनि त्यही नै हो। अनि धेरै टेन्सन नगर्नु, निको भएपछि घुमाउनुपर्छ।
ल धेरै धेरै धन्यवाद, तिमीले दुःख पायौ आज।
यसलाई दुःख भनिँदैन नि, यसलाई त साथीको साथ दिएको हो मैले होइन। अनि आज मेरो छुट्टी पनि थियो, यतिकै घरमा के बसिरहनु भनेर चाहिँ अनि ल न त गइदिउँ भनेर चाहिँ आएको। अनि ठिकै छ, आयो। मलाई पनि बाजेको सेवा गर्नु पाउँदाखेरि
तिम्रो खरबुजाको मुन्टा चाहिँ अब मलाई बेचिराख ल, ओइलाइसक्यो होला।
हुन्छ। अनि त्यो बाजेलाई सेवा गर्नु पाउँदाखेरि मलाई पनि एकदमै खुसी लागिरहेछ। अनि त्यही नै हो, अरू के भन्नु। अब बाजे यहाँ छ, बाजेलाई एकचोटि जोड्नु पर्यो। बाजे चिन्ता नगर्नु ल, अब निको हुन्छ।
हजुर। ल ल,
अर्को हप्ता अब दूरबिन हेरेपछि अनि ठिक हुन्छ, अनि घुम्न जानुपर्छ है हामी सबैजना है, चिन्ता नगरिकन बस्नु।
अब अर्को हप्ता। ल हुन्छ। ल।
अनि त्यही नै हो साथीहरू, अहिलेसम्म भिडियो हेरिदिनु भयो होला होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मलाई त खासै भिडियो गर्न नै आउँदैन एक त, अनि म नै सिक्दैछु होइन। त्यही अब भर्खर भर्खर आएको के भन्छ, भर्खर भर्खर चाहिँ मैले नि भिडियो बनाउन स्टार्टिङ गर्दैछु होइन। अलिकति अनि तपाईँहरूले सपोर्ट गरिदिनु पर्ने हुन्छ। अहिलेसम्म भिडियो हेर्नुभयो भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तर मलाई चाहिँ लाग्छ कसैले पनि हेर्नु भएन होला अहिलेसम्म, किनभने भर्खर भर्खर आउने मान्छेहरूको भिडियो हेर्नुहुन्न क्या, किन हेर्नुहुन्न, हेरिदिनु न। हामीले नि केही गरौँ भनेर यत्रो भिडियो गरिरहेछौँ नि त होइन, हेरिदिनु भन्नु त ल।
हेरिदिनु होला सबैजनाले, हेरिदिनु होला, उहाँलाई हेरिदिनु होला।
त्यही नै हो। त्यसपछि मैले अब एकदमै राम्रो राम्रो भिडियो लिएर आउनेछु होइन। अब त्यही हो, तपाईँहरूले अनि मेरो कामलाई चाहिँ एकदमै माया गरिदिनु होला, अनि सपोर्ट पनि गरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि अहिलेसम्म तपाईँहरूले मेरो भिडियोलाई लाइक गर्नुभएको छ भने लाइक पनि गरिदिनु होला। अनि thank you all, keep watching, keep supporting है त। Bye bye.
साथीहरू।